हेर्नु, घर जाँदा एक डोको कोसेली यतिको बोकेर चाहिँ वाचिपा खानु होइन आज चाहिँ।
आज वाचिपा खानुपर्ने।
यहाँ छ हामीसँग एक करै, त्यो पनि ठुलो करैको वाचिपा हो। ए ल, अनि म चाहिँ जान्छु घर। अब हाम्रो कहिले भेट हुन्छ?
आज अब।
अब छोरीले पुर्याउनु गएको, म पनि
अब त्यो गाडी बाटोसम्म।
हामी चाहिँ धमाधम मकै पोल्दैछ नि, त्यो उकालो भएर नि अलिक तल हो नि त यो।
लु गएँ है, बाई बाई।
ल बाई बाई बाई। अलिक दिन आएर बसेँ नि त म होइन, अनि बसेर घर जाने बेला चाहिँ कस्तो नराम्रो लाग्छ। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि साथीहरू, आज म उता घर जान आँटेको नि त। बिहानै आमाले कति कतिचोटि उठाउनु भएको क्या आमाले। अब गाडी त भरे 7 बजीतिर म जान्छु नि, आमा त मलाई 5 बजीदेखि उठाएको उठाएको, सब्जीहरू सब रेडी गरिसक्नुभयो। अनि म पनि लुगा सुगा लगाइसकिसकेँ, अब चाहिँ हल्का लिपस्टिक लाउँछु। अनि बाजे चाहिँ अब बेसी जानुको लागि रेडी भइसक्नुभयो होइन।
अनि अब हिँडेको।
ल, अब हाम्रो कहिले भेट हुन्छ?
आज अब।
दसैँ ए होइन, स्पेसल दिन आउँदैछ, किनभने बुवाको मुख हेर्ने दिन आउँछ। त्यतिखेर बाजे झापा झर्नुहुन्छ होइन? जरुर नि, यहाँ साथीहरूले सुनिरहेछन्, झर्नुपर्छ नि।
म झर्छु।
अनि घुम्नु जानुपर्छ ल।
ल, कहाँ जाने हौ?
एक ठाउँ एक ठाउँ लाने क्या, तपाईँ नगएको ठाउँमा ल।
ल।
दिदी र म तपाईँ मिलेर लाने क्या। अब धेरै दिन छैन नि बुवाको मुख हेर्ने दिन त साथीहरू। अब कति भदौ 7 गते त हो, आइहाल्यो, रेडी भएर बस्नु होला है। अब पोहोर पनि घुम्नु गएको थियो, यो पनि घुम्नु जानुपर्छ ल।
ल।
ल साथीहरू, अब चाहिँ बाजे जानुहुन्छ बेसी गोरुहरू लिन ओर्न, अनि म चाहिँ जान्छु घर। बेलुका चाहिँ घरै आउनु, आमा एक्लै हुनुहुन्छ नि ल।
सँगै आउँछु नि त, यहाँ तल झर्छ नि त गोरु।
ए ल ल ल ल लु, बाई बाई भन्नु न त।
Bye bye.
By by. अब म
अब धन्यवाद। खेत सक्यौँ।
ढुक्क होइन?
अब दौरा खेत सकियो नि।
के को सुर्ता?
के को सुर्ता?
ओके।
पानी लाउनु।
पानी लाउनु। ल ओके, अब हामी बुवाको मुख हेर्ने दिनमा भेट्नेछौँ लु।
अब आउँछ। ल।
हुन्छ।
हुन्छ।
आयो ल, लु म पनि रेडी सेडी हुन्छ। यो साबुन लाउनु ल। बाजे त बेसीमा गएर नुहाउनु हुने रे। अनि आमा पनि आज बेसी जानुहुन्छ गोरु सोरु लिनु। म चाहिँ लुगा लगाइसकेँ। बाजे लु छिट्टो छिट्टो भन्दै हुन्थ्यो नि त। सो त्यही भएर अनि त्यही भएर है चाहिँ अब कति दिन बसेँ, अलिअलि कामहरू सघायो अरे, अब त म जान्छु। के गर्नु, यस्तै हो छोरी मान्छेको जिन्दगी। ल साथीहरू, म चाहिँ मोइस्चराइजर लाउँदैछु बिहान बिहान। कति 6, 6:30 भयो होला, किनभने जानुपर्ने भनेको झापाको गाडीमा जाने हो नि त म, यहाँदेखि अरू गाडी त पाउँदैन।
लु, गएँ है, बाई बाई।
ल बाई बाई बाजे, यहाँ आउनु अलिकति, अनि साथीहरूलाई बाई बाई गर्नु ल। Bye bye.
ल बाई बाई।
बाई बाई, उता हो अगाडि।
म हिँडेको ल।
ल लु, घर आउनु है बाजे बेलुका चाहिँ ल।
आउँछु होइन, वस्तु नै ल्याउँछु।
ल, वस्तु लिएर चाहिँ यतै आउनु है बाजे।
ल।
ल, म पुगेर फोन गर्छु ल।
ल। आमालाई फोन गर, हामी सँगै जाउँला, छिटो आउँछु ल।
ल ल साथीहरू, बाजे चाहिँ बेसी जानुभयो गोरु लिनको लागि। बिहान चाहिँ makeup, no makeup, only skin care. धेरै रक्सी नखानु है बाजे।
खाँदिनँ हौ म रक्सी त। रक्सी त खाँदिनँ म, बरु लान्छु।
कति 6, 6:30 भयो होला। हिजो त ढिलो सुतेर निन्द्रा नपुगेको जस्तो भएर आँखा पोले। फेरि आमाले चाहिँ मलाई उठाउनु वाक्क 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 गर्नुहुन्छ। अब हाम्रो आमा त कति छिटो उठ्नुहुन्छ नि त। अब म सनस्क्रिन पनि लगाइहालौँ। अनि आमाले चाहिँ मलाई माथि गाडी पुग्ने ठाउँसम्म पुऱ्याउनुहुन्छ, किनभने सब्जीहरू धेरै छ क्या आज। आज नै चाहिँ फेरि दिदीहरूलाई पनि सब्जी पुऱ्याउने हो नि त उता बिर्तामोड। त्यही भएर म चाहिँ अब भोलि घर बसेर, भोलि र पर्सि बस्छु होला, अनि फर्किन्छु। ल सनस्क्रिन लगाइसक्छु छिटो छिटो, अनि हजुरलाई भेट्छु गाइस। के गर्नु साथीहरू, घर अब अलिक दिन आएर बसेँ नि त म होइन, अनि बसेर घर जाने बेला चाहिँ कस्तो नराम्रो लाग्छ। अब नजिकै बिहे गरेर छ छन त, र पनि त्यस्तो लाग्छ क्या। अनि बाजेहरूलाई पनि त्यस्तै लाग्छ जस्तो लाग्छ क्या। के गर्नु अब, यस्तै हो, धन्न नजिक बिहा गरेछु। ल साथीहरू, हजुरहरूलाई एकछिन भेट्छु ल। ल हामी चाहिँ लाग्यौँ। आमाले हेर्नु न, एक डोको सब्जी दिदीलाई पठाइदिनुलाई रेडी गरिरहेको छ। आमामा कत्रो सब्जी पठाइदिएको दिदीलाई। यो चाहिँ मेरो लागि। ल आउनु ल। ल साथीहरू, आमाले झोका लाउँदै हुनुहुन्छ। अब म चाहिँ लागेँ। पानी पो पर्छ क्या आमा, प्लास्टिक बोक्नु है तपाईँको लागि।
ल साथीहरू, बिहान बिहानको वेदर यस्तो छ हे भगवान्। यहाँ त हाम्रो अर्ग्यानिक एसी साथीहरू। अब त झापा गएपछि ओफ ओफ भइहाल्छ। यहाँ चाहिँ आनन्द, कति चेन मजा आउँछ नि त। यो चोटि त म कति दिन बसेँ, एक दिन पनि दिनु हुँदैन हौ। ल, त्यो भारी बोकाउनु पर्छ तपाईँलाई। कुन बाटो पो जानु हो? माथि साह्रै जोडी छ त आमा।
यो नबिच्ने।
अँ, माथि त मेरो लुगा सबै भिज्छ। ल, बाख्राहरू पनि खोले खाएर तमतार भइसकिसक्यो। आमा चाहिँ अब मलाई माथिसम्म पुऱ्याउनुहुन्छ अनि घाँस पनि ल्याउँदै आउनुहुन्छ अरे। लु जाउँ, म बोक्छु होला हौ डोको त्यहाँ माथिसम्म। ल, हजुरलाई म भेट्दै गर्छु। मम्मीले फोन गर्दै हुनुहुन्थ्यो, म हिँडेँ भनेर मेसेज गर्नु पऱ्यो मम्मीलाई। तपाईँ झोला बोक्नु क्या, म दुइटै लाएर बोक्छु बरु। कोही। अनि लुगाहरू छ त्यहाँ, गरौँ भयो। लागेको हेर्नु न, डोको बोकेर पो त।
त्यो लामदिङ।
उहाँ सब्जीहरू पठाइदिएको क्या आज दिदीलाई। अनि अँ, गएको नि सानो भयो।
गएको
आज पञ्चमी, भोलि पर्सि पनि जान्छु सानो बिर्तामोड। हाम्रो सानो भाइ हुनुहुन्छ, हेलो हेलो गर्नु न त।
हेलो, हेलो, हेलो।
बिहानै घाँसमा होइन?
शुभ यात्रा।
ल, धन्यवाद सानो भाइ।
ल।
लड्दिनँ, लड्दिनँ। ल, आमा चाहिँ मलाई आधी बाटो पुऱ्याउनु जानुभएको रहेछ झोला बोकेर। साथीहरू, घर जाँदा एक डोको कोसेली यत्तिको बोकेर चाहिँ जानुपर्ने हुन्छ है। के पो हाम्रो चाहिँ माथि मात्रै गाडी पाउँछ नि त, अनि त्यहाँसम्म चाहिँ यो झापा पठाउने सब्जी है साथीहरू। फेरि घर जाँदाखेरि यत्रो लगेर, यत्रो के लगेर गयो भन्नुहुन्छ नि, होइन आमा? यो चाहिँ दिल्ला पठाउने सब्जी हो, बिर्तामोड। हामीलाई चाहिँ प्रायः घरबाटै सब्जीहरू पठाउनुहुन्छ नि त। यहाँ एक बोरा छ, आउँदा आमाले घाँस पनि काटेर आउनुहुन्छ नि त, त्यही भएर हो। के साह्रो शीत हौ आमा? आमामा, शीत नि धन्नै सुरुवाल चप्पल लगाएको छ, सजिलो छ है। आमा चाहिँ गम्बुटमा व्यवस्थित। आमाले चाहिँ शीतहरू गएको लट्ठीले। आयो।
अनि
लु, लु, पर्दैन, लट्ठीले नहान्नु शीत। ल साथीहरू, अब चाहिँ हामी पुग्न पुग्न आँट्यौँ कि गाडी भएको घरमा। यहाँ पनि बोल्नु न, welcome ल।
अब छोरीले पुर्याउनु गएको, म पनि अब त्यो गाडी बाटोसम्म।
अँ, गाडी आउँदैन यहाँसम्म, होइन? आमा चाहिँ
एकदम कस्तो अप्ठ्यारो बाटो, गाडी नआउने बाटो। मेरो गाउँ त।
यस्तै हो नि अनि। ए, अनि यस्तो भएको रहेछ अनि हुन्छ त। ए, आमा भारी गरौँ भयो त्यो। यहाँ। ए, ल म चाहिँ अब पुग्न आँटेँ गाडी आउने ठाउँमा। अनि आमा चाहिँ फर्किनुहुन्छ। अलिकति उकालो अब, थोरै उकालो छ नि त। साथीहरू, गाह्रो छ है गाउँघरमा। हाम्रै घरसम्म गाडी चाहिँ कहिले आइपुग्छ हौ नि? जहिले।
बाटो त खनेको।
ट्र्याक्टर र पिकअप मात्र आउँछ, गाडी त कहिले आउँदैन। हद्दैमा बाइक यहाँमा गलिसक्यो। ल। ल साथीहरू, हामी चाहिँ गाडी भएको घरमा आइपुग्यौँ हो। यहाँ हाम्रो आन्टीहरू ल, हेलो, हेलो।
हेलो।
बडीमा। ल है, ल है। देवेन्द्र अङ्कल चाहिँ नि हेलो गर्नुभएको।
लु भयो, हेलो।
आयो। ल, सन्चै हुनुहुन्छ होला नि सबैजना? ल, बस्नु है सबैजना। ल, अब म दसैँमा आउँछु अङ्कल। ल है ल। बानी भयो नि त अङ्कल भन्ने होइन पहिल्यैबाट। ल, हामी चाहिँ यहाँ आन्टीहरू, हाम्रो यहाँ देवेन्द्र आन्टीहरूको चाहिँ पहिला कति चिया टिप्न आउँथ्यौँ साथीहरू। ल, अहिले चाहिँ यहाँ मासतिर अब हामी चाहिँ गाडी भएको घरमा आइपुग्यौँ, गाडी भएको ठाउँमा। ओह, म त झरिहाल्छु ल, आमा जाने राम्रोसँग, काकी पनि जानु। पुगेर फोन गर्छु म। ल, ल। हुन्छ, आमा पुगेर फोन गर्छु है म। ल, गएको। म चाहिँ लागेँ घर है। अनि कस्तो दिन घुमिरहेको छ आज बिहानबाट, एक दिन पनि घाम लागेको छैन म आएदेखि। ल, म चाहिँ अब पुग्न पुग्न आँटेँ नजिकै त हो, दिन घुमेर के भनेर साथीहरू। ल, अब म हजुरलाई घर पुगेर भेट्छु। म चाहिँ घर आइसकिसकेँ। अब चाहिँ म लुगा सुगा फेर्छु।
अनि मोमो बनाउनु पर्ने रहेछ, मोमो बनाउँछु पनि। वा कस्तो राम्रो देखेको ब्याकग्राउन्ड हेर्नु साथीहरू, कस्तो बबाल। म हजुरलाई देखाउँछु एकचोटि। त्यहाँबाट हेर्नु न पारी दामी कस्तो राम्रो देखिएको साँच्चीकै है। हेर्नु न साथी, त्यो पारी कुहिरो कुहिरोले ढाकेको चाहिँ हाम्रो इलाम बजार हो। ल म चाहिँ लुगा सुगा फेरेर मुनिबाट बहिनीलाई खान सक्नेछु। मम्मी ड्याडीहरू चाहिँ मुनि नै हुनुहुन्छ। ल ल है, हाम्रो चाहिँ ड्युटी सुरु। अब चाहिँ हामी मोमो बनाउँछौँ, दामी हुन्छ। अब एक दुईवटा चाहिँ प्रस्तुत।
ए प्रस्तुत त भइहाल्छ नि, एकै प्लेट खाउँदा।
खान्छौँ अनि बारी जान्छौँ।
आज बारी पनि जानुपर्ने छ मोमो बनाउने, खानासाना खाएर बहिनी र म चाहिँ बारी जाने। साथीहरू हाम्रो चाहिँ मोमो एक नाङ्लो पनि भइसक्यो। हेर्नु नि साथीहरू, ओ my goodness, हेर्न सक्नुहुन्छ हाम्रो मोमो। अनि गाइस हाम्रो चाहिँ सल्लाह हुँदैछ कि भोलि मुकबाङ भिडियो बनाउँ त मम्मी, हामी कोही के बनाऊँ भन्ने हामीलाई सजेस्ट हुँदैछ। आजलाई चाहिँ हामी यो मोमो मुकबाङ गर्दैनौँ किनभने आज हाम्रो अर्डरको मोमो हो। सो त्यही भएर आज चाहिँ हामी यो बेच्ने मोमो, तर भरे चाहिँ एक दुईवटा चाख्छौँ हामी। यहाँ आउनु मम्मी चाहिँ लिपस्टिकै लाउनु भएको छैन कि, त्यही भएर यहाँनिर अलिक प्रस्तुत हुनुभएको छैन। आज मम्मी आज चाहिँ नि मम्मी अलिक राम्री भएर आउनु नि अरे लिपस्टिकहरू लाएर। ल आसन ग्रहण गर्न आउनु। माथिबाट सबले हेरिराख्नु भएको छ।
राम्री भएर अरे एउटा लिपस्टिक चाहिँ लाग्छु ल।
ल त
लासो घापुला सेवारो सेवा सबैजनालाई स्वागत छ आशाको ब्लगमा।
भ्लगमा।
सबैजना साथीहरूलाई के कसो बोल्नु पनि आउँदैन हौ।
त्यसो एकदम गुड। ठिक छ। अनि भन न मम्मी,
यो आँखा कस्तो छ?
राम्रो आएको छ, राम्रो आएको छ। अनि साथीहरू हामी चाहिँ म र बहिनी चाहिँ अब जान आँटेको बारी, मम्मी चाहिँ दोकान हेर्दै नानीसँग बस्नुहुन्छ।
ठुलो एउटा डोको बोकेर त्यो डोकोभरि चारा ल्याउनु होला 5वटा सुँगुरलाई।
अन्त पाँचवटा एउटा बेच्न आँटेको छौँ।
साथी हो, हाम्रो 5वटा सुँगुर छ, कति तनाव भइरहेको छ।
लु बहिनी पनि आउनु न, आसन ग्रहण गर्नु छिटो।
अब दिदी बहिनी भएर जाने हो, चारा लिएर आउनु सुँगुरलाई।
ल आउनु बहिनी।
ल यति भन्दै बिदा पाउँछु।
ल अहिले बिदा पाउँ। ए लु यता फेरि अर्कै छ धोन्डुपको। ल साथीहरू हामी चाहिँ लाग्यौँ बहिनी र म। बहिनी चाहिँ हाई
हाई नमस्ते सेवा। अनि सेवारो सेवा कस्तो अप्ठ्यारो लाग्छ, सेवा कहिले नभनेर अप्ठ्यारो लाग्छ, लामो लाग्छ।
सेवारो पनि भन्नु न। अप्ठ्यारो लाग्छ। अनि जमानामा तपाईँको थिएन त लिम्बू केटाहरू, लिम्बू केटाहरू।
लिम्बू नै मन पर्दैन त्यो।
ला ल त्यसो भने हामी फाल्टै फाल्टो जाउँ ल।
के काम
हजुर मेरो त थियो त राई पनि जमाना, ए राई त थिएन हौ। हामी चाहिँ लाग्यौँ पल्लो डाँडा हुँदै हुँदै माम घर। हेर्न सक्नुहुन्छ हाम्रो डाँडा।
चेक पोस्ट
हजुर यो चाहिँ के बनाएको छ चाहिँ? ए यहाँनिर चेक गर्ने हो। ए नयाँ नियम रहेछ साथीहरू, मलाई थाहा थिएन। गाउँमा पनि पुरा विकास भइसकिसक्यो। हजुर हजुर okay sir, thank you.
हुन्छ यतातिर।
Subscribe गरिदिनु ल मेरो च्यानल। ओके ल आशा चेम्जोङ छ सर। ल हामी चाहिँ लाग्यौँ। कस्तो यहाँनिर मलाई थाहै थिएन हौ, कहिलेदेखि बनाएको भन्नु?
4-5 दिन भयो होला।
ए यहाँ चेक गर्छ अब।
गाडी रोक्दै चेक गर्छ।
ए ल साथीहरू हाम्रो गाउँमा पनि नयाँ नियम, यो नियम चाहिँ तर एकदम ठिक लागु हुनुपर्छ है।
बिहान 8 बजी आउनुहुन्छ, बेलुका 9 बजी।
ए हो र? ए ल ठिक छ ठिक छ ठिक छ। ल यो चाहिँ हाम्रो पल्लो डाँडा हेर्नु कस्तो राम्रो छ। कताबाट जानु भन्नु?
पर भएर होला।
ल साथीहरू हामी चाहिँ मामु घर आइपुग्यौँ। आफ्टर लङ टाइम पछि जस्तै भइरहेछ मलाई। टिभी हेर्दै हुनुहुँदैछ मेरो माम त। हेलो हेलो, कस्तो छ हौ?
हेलो, ठिक छु।
जाबन मुला
ज्यावन मलाई हौ आशा
खोइ आएको
आके ड्युटी पुरो।
ड्युटीमा? ठिक छ ल यहाँ माम त मस्तसँगले टिभी हेर्दै हुनुहुन्छ है। लु मामा एकछिन आउँछु माई। साथीहरू हामी चाहिँ यहाँ माम घरमा एकछिन मामलाई रेखदेख गरेर लाग्यौँ तल आन्टीकोमा। इस्कुसको पत्ता मैले चाहिँ एक डोको टिपिसकेँ। मेरो चाहिँ भारी पुग्यो। बहिनी चाहिँ त घाँस बाँध्दै हुनुहुन्छ। अहिले चाहिँ यतिको दिन उब्रिँदैछ साथीहरू। अनि यो चाहिँ हाम्रो आन्टीहरूको बारी हो। बुढी चाहिँ पर हुनुहुन्छ कि म चाहिँ छिटो छिटो गएर एक भारी भारी पुऱ्याएँ। अब चाहिँ माम घर निस्किँदै जानुपर्ने हुन्छ। मामले मकै खाएर जाऊ है पोलेर भन्दै हुन्थ्यो हाम्रो मामले। आज हाम्रो माम पनि निको हुनुहुन्छ, त्यस्तो निको त होइन, हिँड्नुहुन्छ, हिँडेर खाना सब्जी गर्न सक्ने हुनुभएको छ नि त, खुसी लागेको छ। ल भारी पनि पुग्यो, बुढीलाई पर्खिन्छु म एकछिन पानी खानु गरौँ। आन्टीहरू पनि हुनुहुन्न रहेछ। ल साथीहरू आजको मेरो दिन चाहिँ यस्तै छ। के कस्तो हुन्छ हजुरहरूले अल्छी नमानिकन हेर्नुहोला। साथीहरू हाम्रो चाहिँ भारी पुगेर पनि लाग्यौँ। बहिनीको चाहिँ घाँस, मेरो चाहिँ अलिकति चारो छ कि, अनि माम घर गएर एकछिन निस्किनु पर्ने छ, मकै पोलेर खाएर जानुपर्ने।
मकै पनि खाएर जानु।
बुन गयो हेर्नु भारी।
मान्छे अनुसारको भारी भइरहेछ।
होइन होइन, हाम्रो बाख्रा थोरै छ नि त, त्यही भएर हिँड्नु न अगाडि। दुईटालाई इनफ हुन्छ साथीहरू, चुलो यत्रोको घाँस। ल
तर पनि नि माथि कुमार अङ्कलहरूको त्यो घर छेउ पुगेपछि त कम्ता गरौँ हुँदैन।
त्यसो भन्नुहुन्छ, म कुलोदेखि गरौँ हुन्छ मलाई त।
त्यहाँ ठाडो छ नि त, सिधै उकालो, त्यही भएर होला नि।
त्यो उकालो उकालो सुरुमा बोक्दा एकचोटि हल्का हुन्छ कि, बोक्दै जाँदा कति गरम हुन्छ।
त्यहाँ माथि जस्तो साह्रै गरौँ केले खिचेको जस्तो हुन्छ म त।
त्यो ठाडो
इस्कुस झोलामा त्यो अर्को झोला छ नि सधैँ दिदीले बोक्ने हो, त्यो झोलामा लाँदा पनि त ऐ ऐ हुन्छ, इस्कुसै बोक्दा पनि।
त्यो उकालो भएर नि अलिक तल हो नि त यो, त्यही भएर नस्पति पनि त खानुपर्ने त।
भारी बिचारी टिप्नुपर्छ।
ल ल साथीहरू, माम घर पुगेर भेट्छौँ। र हामी चाहिँ माम घर आएर पनि यहाँ मकैको व्यवस्था गर्दै हुनुहुन्छ हाम्रो मामले। यता हुन्छ हाम्रो मामको बहिनी। हेलो माम, हेलो गर्नु नि त माम।
हेलो,
सेम फोटोकपी हुनुहुन्छ है दिदी बहिनी, सेम नै हुनुहुन्छ।
सेम त छैन हौ।
हाम्रो माम पनि तपाईँको जति उमेरमा त्यस्तै हुनुहुन्थ्यो होला नि माम। ल यहाँ चाहिँ हामी मकै गर्दै यहाँ भारी बहिनीलाई फेरि भारी कम भएर यहाँ भारी थप्दै हुनुहुन्छ है। आम्मामा सकिएन है सकिएन, लु सोलो है सोलो। ल हामी चाहिँ नस्पति खाँदै अब मकै पोलेर खाएर जानुपर्ने हुन्छ आनन्द साथले। माम तपाईँ खानु भयो? अघि एक दुईवटा खाएर बसेको त। यहाँ तलतिर यहीँ तल त बोट छ, बहिनीले अघि टिपेर ल्याएर म चाहिँ यहाँ खाँदैछु नस्पति।
होइन, यो मकै कसरी पोल्ने हो? उ त्यो खोस्टा जति पोलेर लैजा।
त्यसो गरौँ। अन्त दिन हेर्नु हौ साथीहरू, दिन त्यो हामी चाहिँ धमाधम मकै पोल्दैछौँ, यहाँ हेर्न सक्नुहुन्छ।
माथि त
यो मकै आमामा टक्कसँग यो खाने, सबै त खाइसकिँदैन कि, अलिकति चाहिँ माथि पनि लाने। ल हामी चाहिँ मकै पोल्दै खाँदै, मलाई पनि अलिकति कसरी माम
आगो पल्यो कि
बल्दैछ अब ल्याइदिनु।
तातो जाऊ
मिठो रहेछ, गुलियो रहेछ त्यो मेरो है।
फुक्नु ल।
ल पानी परिरहेको बहिनीको घाँस भिजिसक्यो पुनः आज गरम हुन्छ नि तपाईँलाई चाहिँ, सिमसिम सिमसिम पानी पर्दैछ। साथीहरू हामी चाहिँ धमाधम मकै खाँदैछौँ। अब चाहिँ हामी गफको धुनले हो त्यो चाहिँ कसले खाने अब?
आलुको धुन्ने जस्तो भएछ मकै। सुँगुरले
मिठो मेरो त यो त मिठो छ, तपाईँको कुन हो
यहाँ पछाडि मैले त खाइसकेँ न।
माम? मकै एउटा अब खानु ल दुईजनाले।
पाकेन भने यहाँ चाहिँ खट पाकेको पाकेको छ।
यहाँ पाएको छ, रेडी छ। मामसँग आधै आधै खानु ल।
के गर्छ फोनले गर्छ भन्छ।
हो तातो छ है मामको। साथीहरू आज त के के खानु खानु हौ, राम राम। कोही बुढो
अब केले टिप्ने? अब
दाउरे जस्तो नि हाम्रो मामाहरू छ।
जमले त नि।
यो खाएको टुप्पाले।
ल मामलाई कपाल बाटेर चिटिक्क भइसक्नु भइसक्यो। गयो माम, लु गयौँ ल माम,
ला ला
पछि आउँछ अब
कहिले पछि दसैँमा?
दसैँ अगाडि पनि आउन सक्छु। लु कान्छी माम पनि बस्नु ल, लु बस्नुहोस् है सबैजना।
हामी हिँड्यौँ, फोन आए बाबा अघि हिँड्यो भन्नु होला।
मम्मीले फोन गर्नुहुन्छ होला, गर्नुहुन्न तर। लु है हामी चाहिँ लाग्यौँ बसेर टन्न खायौँ काँक्रा मकै नस्पति, काँक्रा चाहिँ टन्न खाएँ नि नस्पति पनि। अब चाहिँ हामी लाग्यौँ उकालो साथीहरू, बहिनी चाहिँ पछाडि पछाडि हुनुहुन्छ। ल आजको मेरो दिनचर्या चाहिँ यसरी नै बितिरहेछ। अब चाहिँ म हजुरलाई घर पुगेर भेट्छु, किनभने यहाँ चाहिँ त्यसो त्यसो त्यहाँदेखि त ठाडो उकालो छ नि त अलिकति, त्यही भएर। ल है ल, तपाईँलाई भारी गरम भएन बुनु घाँस थपेर भएको छैन?
माथिबाट चाहिँ हुन्छ, अहिले नै हुँदैन।
अब उकालो लागेपछि गरम हुन्छ होइन? ल जङ्गलमा बुन र म त गल्लेर आएर यहाँ बसेको त्यहाँ मम्मीले त यहाँ आँखालाई व्यवस्था गर्नलाई यस्तो पो हुँदैछ त। अनि राम्रो पुरै लोकल नै हो।
मलाई
अनि वाचिपा खानु होइन आज चाहिँ?
आज वाचिपा खानुपर्ने।
ल है ल है ल है, अघि मम्मीले किन पो छिटो बनाउनु भयो भने त यस्तो रहेछ नि त होइन बुनु? राम ल है ल ल साथीहरू आज चाहिँ हामी टक्क लगाएर वाचिपा बनाएर खानुपर्ने हुन्छ। चाहिँ मस्त बनाउँदै हुन्छ। अब हामी चाहिँ गयौँ माथि दोकानमा, ल बनाउनु ल बुनु। ल ड्याडी पनि एकछिन, हजुर ओके भन्नुभएको। ल ड्याडी पनि एकछिनमा आउनुहुन्छ नि त कामबाट, अनि हामी सबैजना बसेर खाने हो। अनि दुई छोराहरू चाहिँ इलाममै छौँ है, दाजुभाइ नै। अनि दाजुभाइ आउँदा चाहिँ अर्को भाले अरे अहिले हामीले अलिक सानो भाले व्यवस्था गरेको।
ल अब चाहिँ हामी माथि खाना सब्जी पनि तयारी गर्नुपर्ने हुन्छ। दोकानमा मान्छे पनि आउनुभयो, एकछिन म हजुरलाई भेट्दै गर्छु। साथीहरू हामी चाहिँ यहाँनिर किचनमा लागेको 1 घन्टा जस्तो भयो हो, अनि बल्ल यहाँ पाकिसक्यो। अनि आज चाहिँ यहाँ मम्मीले यस्तो दामी बनाउनु भएको छ वाचिपा। यहाँ हाम्रो चाहिँ अब खाने बेला भयो होइन मम्मी?
दामी नै भयो होला।
यहाँ रेडी हुँदैछ यो चाहिँ ड्याडीको लागि। यहाँ छ हामीसँग एक कराई, त्यो पनि ठुलो कराईको वाचिपा हो। ल माई, यहाँनिर चाहिँ हाम्रो सुपवाला मासु पाक्दैछ। अनि म हजुरलाई म ड्याडीसँग नि भेटाउँछु। र हाम्रो ड्याडी हुनुहुन्छ यता। Hello daddy.
मकै मुखमा छ।
ड्याडी चाहिँ अहिले कामबाट आएर यहाँ रेस्ट गर्दै हुनुहुन्छ। ड्याडीलाई चाहिँ हल्का चिया पानीको व्यवस्था होइन ड्याडी?
उम्लिँदैछ म त।
चिया उम्लेर सेलिरहेको छ। म अहिले खाएन हामी पनि
बहिनीलाई
ए ल
खाए खा नखाए
हेलो हाई नमस्ते सबैलाई।
एकचोटि मात्र मिलाएर भन्नुलाई त।
माम जस्तै देखेँ ड्याडीलाई त आज त।
ल यता चाहिँ आशालाई है, ल है
लु ए लु आमा, अनि खाना चाहिँ कहाँ प्रस्तुत गर्नु आज?
अब गर्नुपर्छ नि त्यो खाइवरी।
लु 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 सबैजना बसेर खाऊँ न त। यो भिडियो हेरेर दुई भाइ चाहिँ रिसाउँछन् होला अब।
के रिसाउँछ उनीहरूको
भात छँदैछ नि।
ए हो, ल आउनु न मम्मी, सबैजना बसेर खाऊँ
उनीहरू आउँदैन म टाउको। होइन, यो खानु नपर्ने नखाउँ, तातो न तातो यति।
एकछिन। अँ दामी भइरहेछ। ल मम्मीले यहाँ हाम्रो लागि पनि व्यवस्था गरिसक्नु भएको छ। लु तिनैजना खाऊँ न त, आज हाम्रो हल्का पार्टी लु होइन मम्मी? ल सबैजना बसेर। ड्याडीको चाहिँ ठुलो खालको आइसक्रिम हो यो, हामी चाहिँ सानो खालको होइन बुनु?
दुई भाइ कहाँ
दुई भाइ मिस गर्दै हुनुहुन्छ कि क्या?
होइन, दुई भाइको लागि त छँदैछ नि।
ठिकै छ त। ए फ्रिजमा पानी छ ल, पानी चलाउन न त चिसो नि
फ्रिजमा चाहिँ कसले राखेको छ पानी?
यस्तो जाडोमा होइन। आउनु मम्मीले सबैजनाले खाऊँ।
लगे
पानी आउँछु म एकछिन। ल हामी सब अल फ्यामिलीले भेला भएपछि लु चेस गरौँ ड्याडी।
के को काम नपाउँदो रहेछ।
ल
के को चाहिँ लासो फ्याफुल्ला, के को चाहिँ लासो फ्याफुल्ला।
ए लासो।
लासो फ्याफुला अरे कसलाई गरेको लासो फ्याफुला?
हल्ला गर्दै गरौँ।
म त ड्याडीलाई दुईटा चाङहरू हामीलाई।
ए हामी पनि ल ड्याडीलाई लु लासो फ्याबुलाई। ड्याडी किन चेस भन्नु हुँदैन र?
तामाङ भाषामा लासो फ्याफुल्ला भन्छ चेस भनेको।
ए ल ल ल लु लासो फ्याबुलाई साथीहरू, फ्याबुलाई फ्याबुला। ल खाऊँ अब।
खाइयो ल भन्दै सुन्ता नानाले।
हामी चाहिँ धमाधम खाँदैछौँ।
करेन्ट हाल्नुको ड्याडीले
बाबा मिठो भएको छ।
आशा अलिकति थपिदिउँ।
म यसमा खाने एक थाल खान्छ फेरि थपेको म
मैले पनि
बेला मात्रै थपेको।
भात अलिक ढिलो भयो
ड्याडी
ल है साथी हो, खायौँ है हामीले।
ड्याडीको कमेन्ट कस्तो भयो ड्याडी?
अनि तेल अलिक कम्ती भयो।
अनि अलिक गिलो भयो नि।
कहिले काहीँ त्यस्तै हो नि ड्याडी, तर मैले पकाएको मिठो भयो भन्दिनँ न।
एक थाल प्रस्तुत गरेर पनि यहाँ नै साथीहरू। आम्मामा
मेरो चाहिँ दाँतले प्रस्तुत गर्नै नपुग्दैन।
बहिनीलाई चाहिँ अलिकति गाह्रो भयो नि।
दाँत दुखेर।
अब यति खाएर पनि फेरि खाना खानुपर्ने पो त फेरि।
अनि यो कानुन चाहिँ के बनाएको फेरि?
ल है अब दुई भाइ छोराहरू चाहिँ छुट्यो
मम्मीको होइन, खासमा त सबैजना बसेर खाने प्लान थियो।
कुनै दिन।
अब चाहिँ हामी खाना खान आँटेको कि, अनि हामी एकछिन सल्लाह गऱ्यौँ वाचिपा खाइन्जेलसम्म। अनि ड्याडी र म चाहिँ भोलि मुकबाङ गरौँ भन्ने कुरा भयो। अब ड्याडीसँग त मैले कहिले बनाएकै छैन नि त, अनि ड्याडी चाहिँ अलिक मान्नु भएको छैन। साथीहरू ड्याडीसँग गर्नु कि मम्मीसँग मुकबाङ गर्नु हजुरले कमेन्ट गर्नु होला। साथीहरू आज त यस्तो धेरै अगाडि आमा हुन्छ नि त्यो वाची पनि एक थाल प्लस थपी थपी खाएँ म। अनि म चाहिँ माथिबाट आएको छु, अलिकति मेरो भिडियोहरू एडिट गर्नुपर्ने छ। अनि छिटो छिटो मुख सुक धोएर सुत्छु। मेरो यति यति हुन्छ नि रफ्तार रफ्तार भइरहेछ नि त माइतमा नि दिनको काम काम अनि भिडियो एडिट भिडियो एडिट अनि नसकेर अलिकति म चाहिँ ग्यापमा भिडियो अपलोड गर्दैछु नि त, हजुरहरूले मिलाएर हेरिदिनु होला। र त्यही गाइज अब चाहिँ म भिडियो एडिट गर्छु अलिकति। अनि हजुरले आजको मेरो भिडियो सुरुबाट हेर्नु भने थाहा छ आज हामीले के के गऱ्यौँ भनेर। अनि म त माइतबाट आउने बित्तिकै तल पनि गएँ मामु घर, अनि यता घर आएकोलाई मामलाई नभेटी त चित्तै बुझ्दैन नि त। अनि मामु घर गयौँ, बहिनी र मम्मी लिएर घाँस चारो पनि लिएर आयौँ। अनि त्यही गाइज आज चाहिँ यतिकै मैले नर्मल्ली मेरो दिनचर्याहरू हजुरलाई देखाएँ है। अनि भोलि चाहिँ म बिर्तामोड फर्किन्छु होला, फर्किन्छु नि होला, भोलि दिउँसोको गाडीतिर फर्किन्छु। अनि हजुरले मेरो भिडियोहरू मन पराइदिनुहुन्छ, कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, त्यसको लागि thank you so much भन्दै आजको मेरो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु है। अनि यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला भन्दै सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।